लगातार झरीले गर्दा दार्जीलिङ स्टेशनछेउ मास्तिर पैह्रो झरेको छ। तथापि पार्किङ गरिएको एउटा गाडीलाई आंशिक क्षति गर्न बाहेक राजमार्ग ट्राफिक खुल्ला भएकाले पैह्रोले ठूलो बिगार गर्न सकेन। घटनालाई केन्द्र गर्दै नगरपालिका आपदा प्रबन्धन विभागद्वारा पैह्रो प्रभावित क्षेत्रमा तारपोलिन प्रदान गर्नको साथै जेसिबी लगाएर बाटो सफा गरिने नगर पार्षदिका पासाङ अग्रवालले बताएकी छन्।
अलिकति यसको विवरण दिनुहोस् न, के कस्तो?
यो भर्खर आधी घन्टा एक घन्टा भयो भनौँ न। जस्तो मैले चाल पाएँ, यहाँ हाम्रो भाइकै घर माथितिर छ।
हजुर।
यो सदर 3 पर्छ, यो 12 नम्बर वार्ड पर्छ। र म 12 नम्बर वार्डको चाहिँ कन्भिनर भएको कारणले गर्दा मलाई फोन आयो र म छिटो छिटो गर्दै आएँ। स्पटमा आएर जस्तो मैले यहाँ हेरेँ, त्यस पछाडि यो सिचुएसन हेरेपछि त मैले म्युनिसिपालिटी डिजास्टर म्यानेजमेन्टमा फोन गरेँ र यहाँको जति पनि भिडियोहरू लाइभ गरेर मैले उता पठाएपछि अन the spot हाम्रो म्युनिसिपालिटी एमई पनि आइपुग्नु भयो, उहाँको असिस्टेन्टहरू पनि आउनुभयो, हाम्रो चेयरम्यानहरू आउनुभयो, हाम्रो जति पनि म्युनिसिपालिटीकोहरू थियो उहाँहरू आएर चाहिँ डिजास्टर म्यानेजमेन्टबाट चाहिँ अहिले पाल लाउने काम मात्रै हुन्छ, किनभने अहिले त हामी पहिरोको अन the टाइममा त हामी केही गर्नु सक्दैनौँ। अलिकति मतलब गाउँमा अलिकति यो अझै बढेर नजाओस् भनेर पालले छोप्ने कामहरू चाहिँ गरिरहेको छ।
के यो घरमा केही मान्छेहरू बस्नुहुन्छ?
मान्छे चाहिँ थिएन।
यो खाली छ?
खाली छ, कलकत्ताको रहेछ।
हजुर।
त्यति मलाई पनि थाहा त छैन यो विषय लिएर त, तर मालिक चाहिँ कलकत्तामा छ भनेर सुन्नुमा आएको छ।
हजुर।
अच्छा, यहाँनिर त्यो रोडमा जुन चाहिँ पहिरो माथिबाट आयो नि, यहाँनिर त गाडीहरू राख्यो, गाडीहरू ड्यामेज भयो कि भएन?
गाडी एउटा गाडी चाहिँ ड्यामेज भयो, अलिकति पछाडि भाग्नुमा चाहिँ अलिकति सहायता पायो भनौँ न, जस्तो चाल पायो छिटो के। अन्त अब भनौँ न, लक्किली त्यति बेला चाहिँ बाटो पनि खाली थियो, गाडी निकाल्नु हामी मतलब सक्षम भयो भनौँ न।
मान्छेहरू केही भएन?
भएन, भएन।
यो कुनै यो नेसनल हाइवेलाई पनि केही उयो चाहिँ भएन, जामहरू जस्तै केही
भएको छैन, भएको छैन। एकदम जस्तो सुन्यो म्युनिसिपालिटीबाट जेसिबी आइरहेको छ, जस्तो पालहरू लगाइसक्छ, यो जेसिबीले रोड क्लियर गरिहाल्छ। त्यस्तै डरको त कुरा छैन, तर पनि हामीले safety is better than cure भन्छ, त्यसैले पालहरू चाहिँ लाउँदैछौँ अहिले।
अमिलालका द्वारिका क्यासल 3वटा सुन्दर टावरहरू, 40वटा लग्जरी फ्ल्याट्सहरू र 20वटा प्रिमियम दोकानहरूको साथमा सिलगढीमा तयार भइरहेको छ, जहाँ तपाईँले क्लब हाउसमा जिम, प्ले गार्डन र स्विमिङ पुलको आनन्द लिनुहोस्। यो रेसिडेन्सियल अनि कमर्सियल प्रपर्टी हो, जहाँ 12 फिटभन्दा अग्लो 3 BHK र 4 BHK फ्ल्याट्सहरू उपलब्ध छ। सिलगढी सहरको मुटु मानिने सेभोक रोडमा अवस्थित अमिलालका द्वारिका क्यासल तपाईँहरूको पर्खाइमा छ। झट्टै बुकिङ गर्नुहोस् र आफ्नो सुन्दर जीवन सजाउनुहोस्। एड्रेस: डन बस्को मोड, सेभोक road, Siliguri, 8069220660।
Dreaming of visiting Mirik? Luxury meets serenity, a perfect blend in Mirik's Mount Queen. Joy has no end, just a 1.5-hour drive from Siliguri. The perfect destination for relaxation or corporate events. Experience breathtaking views of Mirik Lake and the pine tree landscape from the hotel, featuring exquisite banquets and spacious luxury rooms. Mount Queen Hill Resort and Spa, your new destination for a luxurious retreat in Mirik. Call to book 8001337000.
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा। केवल 6 रुपियाँमा 1 करोड। 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।